चरा नि उड्दैछ। ओहो, कसरी हुन्छ नि सिङ्गोनियमहरूलाई, वाउ। हाम्रो मकैको पिठो, हाम्रो अर्ग्यानिक चियापत्ती। Hello everyone, welcome back to my channel again and it's me Pratima Thulung Rai. तपाईहरुलाई स्वागत छ मेरो न्यू विक न्यू भ्लगमा and my new vlog start with कुसुमको घर। म चाहिँ कुसुमको घर आएको छु हैन साथीहरु, अनि उसलाई चाहिँ अलिकति फ्रेममा आउनु लाज लाग्छ। अनि मैले चाहिँ अघि नै भ्लग स्टार्ट गरिसकेको थिएँ क्या बाहिरको सिनरी देखाउनुको लागि। अनि यस्तो राम्रो सिन छ नि साथीहरु, हो कस्तो राम्रो सिन छ यहाँ बाहिर चाहिँ। अनि अघि एन्टी लाइट आइरहेको थियो, म एकैचोटि सिनको मात्र भिडियो क्लिप स्टार्ट गर्छु। अनि यो सब चाहिँ कुसुमहरूकोमा फलेको धान हैन। अनि म चाहिँ अब यहाँ बाहिर बसेर यहाँको सिनहरू देखाउँछु ल साथीहरू, एकछिन धैर्य गर्नुहोला। मैले अघि नै इन्टेक लिएको कि पुरा एन्टी लाइट आएर हो, मेरो त अनुहार त नराम्रो आइरहेको रहेछ। सो अहिले चाहिँ म तपाईँहरूलाई सिन देखाउँछु साथीहरू। अब मेरो अनुहार देखाउने कहाँ लाउँछ नि त, त्यही भएर तपाईँहरू सिन मजाले हेर्नु ल। अघि चाहिँ यालोइस यालोइस आएको थियो होइन, अनि कस्तो राम्रो देखिरहेको थियो। तर के गर्नु साथी, यस्तै हो, अब कहिलेकाहीँ कम्प्रोमाइज गर्नुपर्छ। म तपाईँहरूलाई मेरो युट्युब फ्यामिलीहरूको लागि भए पनि म देखाउँछु क्या। ल now let's see the scene. साथीहरू यहाँ देख्न सक्नुहुन्छ, उनीहरूले चाहिँ यो परालहरू चाहिँ पछि उनीहरूको यहाँनिर चाहिँ उनीहरूले राँगा पाल्छ नि त, अनि राँगाको लागि भनेर राखेको छ। यहाँ चाहिँ गहुँहरू राखेको रहेछ। अनि यहाँको सिन चाहिँ यस्तो राम्रो साथीहरू, वाउ, चरा नि उड्दैछ, ओहो। अनि कस्तो राम्रो भएको थियो क्या अघि यतानिर घाम झुल्किन त येल्लोइस येल्लोइस भएको थियो, अनि त्यो बेलाको मुमेन्ट झन् कस्तो राम्रो हुन्छ नि त। अनि यहाँ चाहिँ कुसुमहरूले मकैको जुत्ता जुत्ता बनाएर राखेको रहेछ है। अनि मलाई कस्तो गाउँवाला भाइब्स आयो कि, हुन त हाम्रो घर पनि त्यस्तैमा छ होइन, त्यही पनि यहाँको चाहिँ इन्भाइरोमेन्ट अलिकति बेग्लै क्या, यस्तो डाँडा त देख्दैन नि त हाम्रोबाट त, हाम्रो अलिक गहिरा छ। अनि त्यो भएको हुनाले चाहिँ अनि हामी चाहिँ एकछिन र सुँगुरे डाँडा जाने अरे। अनि नाउ अब हामी चाहिँ चिया खान्छौँ साथीहरू। Now let's go inside and so साथीहरू, म चाहिँ हिजो भिडियो स्टार्ट गर्छु भनेर चाहिँ आएको चाहिँ थिइनँ। कस्तो रोएर उठेको जस्तो देखेको छ है आँखा, मेरो रोयो भने आँखा सुन्निन्छ कि यस्तै हुन्छ कि, त्यस्तै देखिरहेको छ कि त अलिक चिसो भएर हो कि। अनि यहाँ चाहिँ कुसुमले निन्जा टेक्निक लगाएको रहेछ, कस्तो राम्रो लाग्यो कि साथीहरू, तपाईँहरू पनि यस्तै गर्नु ल। अनि मलाई चाहिँ मेरो क्यामेरामा ल्याउनु मन पर्यो क्या। अनि यस्तरी हुन्छ नि सिङ्गोनियमहरूलाई, वाउ कस्तो युटिलाइज गराएछ नि कुसुमले होइन। यस्तो यसको बिर्कोमा यसरी प्वाल प्वाल पारेर होइन, अनि माथिबाट सिङ्गोनियम खप खप हालेर, अनि वाउ म नि यस्तै गर्छु अब घरमा गएर, आइडिया नि। सो मलाई चाहिँ प्लान्ट साह्रो मनपर्छ कि, अनि त्यही भएर मेरो अगाडि फ्रेममा ग्रिनरी, वाउ बिहान बिहान हेर्दा ग्रिनरी होस् न भनेर इभन मैले अघि नै देखिसकेँ, त्यही पनि अब दिउँसो दिउँसो त हुस्से हुस्से लागेको टाइपको हुँदो रहेछ नि कुसुम, माथि राम्रो देख्दैन रहेछ। सो अहिले चाहिँ हामी चिया खाँदैछौँ साथीहरू, मैले थपी पनि सकेँ। म त के के हालेको अरे कुसुम, कुसुम चाहिँ फ्रेममा नआउने रहेछ साथीहरू, त्यही भएर मैले यत्तिकै
यसमा त घिउ अनि त्यसपछि पिठो र ऊ मात्रै पानीमा मात्रै पकाएको।
घिउ पिठो, के को पिठो,
मकै अनि गहुँ अनि त्यसपछि के भन्छ।
भटमास, मकै गहुँ भटमास हाल्ने रे। ए पहिला सुरुमा मिसाउने, वाउ यस्तो खायो भने मोटाउँछु होला यार, घट्नु भनेको मोटाएर। अन्त हामी चाहिँ साग पनि टिप्न जानुपर्ने छ साथीहरू। साथीहरू यो चिया मिठो भएको हुनाले चाहिँ हामी थप्दैछौँ। अनि यो यस्तो मिठो हुँदो रहेछ नि। कुसुमलाई चाहिँ म रेसिपी सोध्छु ल भरे एकछिन। र अहिले चाहिँ हामी साग टिप्न आएको छौँ होइन। अनि यहाँ पछाडि चाहिँ कुसुमहरूको साग छ। अब साग कुसुम म टिप्दिउँ,
होइन, हुन्छ म।
जान्दछु हौ म पनि होइन। सागलाई चाहिँ यसरी तलबाट नै यसरी निमार्नुपर्छ अरे भनेर चाहिँ भनेको थियो, माथि छोड्नु हुँदैन अरे भन्छ नि है। सबै टिप्नु पर्यो नि, तर हामीलाई त तिनजना त छौँ। कुसुमहरूको सागमा चाहिँ धेरै उ गर्नु पर्दैन रहेछ हौ, उ भएर है। हाम्रोतिर चाहिँ बाटोको धुलो धेरै हुन्छ कि, अनि साह्रो गर्नुपर्छ। यहाँ त टिप्दाखेरिको मात्र अनि माटो लाग्दो रहेछ। अनि त्यो किरा माथि राखिदिँदा हुन्छ कुसुम, हुन्छ। सो साथीहरू, म चाहिँ हिजो कुसुमकोबाट आएको थिएँ होइन, अनि ढिलो आएको थियौँ, अनि यताउता काम गर्दा गर्दै बिजी भयो नि त, हाम्रो फर्म छ भनिरहेको छु। सो अनि यो कोसेलीहरू चाहिँ डिफ्रेन्ट ठाउँबाट आएको, एउटा पूर्वबाट आएको छ अनि एउटा चाहिँ पश्चिमबाट आएको छ है, महाकाली अञ्चल होइन मम्मी, महाकाली अञ्चलबाट आएको छ।
महाकालीबाट।
अनि यहाँ चाहिँ हाम्रो कोसेली के के, मैले चाहिँ मम्मीलाई भिडियो गर्नकै लागि नखोल्नु है मम्मी नखोल्नु भनेर बसिरहेको थिएँ है। फर्स्टमा यहाँ निर्मला भाउजूलाई चाहिँ धेरै धेरै thank you है।
निर्मला भाउजूलाई thank you भन्नु है।
अनि यो चाहिँ हाम्रो मिताले ल्याइदिनु भएको थियो। ओ अचार, वा मम्मी आँपको अचार रहेछ, मेरो मुखमा पानी आयो। यो चाहिँ साथीहरू आँपको अचार भयो है फर्स्टमा चाहिँ। अनि यो त इलामको कि कहाँको भन्नु, यो बोरामा चाहिँ के छ यो खोलौँ न फर्स्टमा।
भाउजू निर्मला भाउजूले पठाइदिनु भएको महाकालीबाट।
My God, चिउरा यति धेरै मम्मी।
अँ
ओ my God साथीहरू, यो सबै चिउरा चाहिँ नि उहाँहरूले घरमा आफै पिन्नु भएको हो क्या। कति धेरै पठाइदिनु भएको त, राम राम राम। अनि मलाई चाहिँ उताको चिउरा साह्रो मनपर्छ है।
निर्मला
अनि यहाँ चाहिँ चिउरा छ साथीहरू, यिनीहरू यो पपीहरू साह्रो कुचुगर हौ। अनि यो चाहिँ हाम्रो चिउरा है, उहाँको लोकल चामलहरू धानबाट फलेको, सो चिउरा चाहिँ लोकल हो है, घरमै कुटेको भाउजूले।
उनले बनाउनु पऱ्यो।
अनि यो अचार भइहाल्यो।
10 रुपियाँ त होला अनि
अनि यो त होइन, यो हो नि। अनि यहाँ चाहिँ के छ,
मकैको धुलो अरे, के धुलो भन्छ
मकैको धुलो रे, तर यतातिर चाहिँ हामी च्याख्ला भन्छौँ होइन, मकैको पिठो, च्याख्ला भनेको अर्कै हो नि।
मकैको पिठो।
अनि यहाँ छ साथीहरू मकैको पिठो है, देख्नुहुँदैछ। यो पनि सबै घरमै हो क्या, सबै घरमैको बनाउनुहुन्छ भाउजूले। अहिले चाहिँ अलिक विक हुनुभएको छ उहाँ, अनि यस्तो फिजिकल्ली अनि त्यस्तै भएर त्यति नखोलौँ। अनि यो छ साथीहरू हाम्रो मकैको पिठो, भाउजूले पठाइदिनु भएको, ढिँडो खानु कस्तो मिठो हुन्छ। अनि यो खोर्सानी भाउजूले पठाइदिनु भएको, यो खोर्सानी पनि मैले चाहिँ कुसुमलाई लगिदिएको थिएँ कि, अनि कुसुमको मम्मीले नपत्याएर चाट हेरिहाल्नु भएछ होइन।
भाउजूले
आमामा अचार मम्मी कम्ता पिरो भएको थिएन, गोरुको सिकुटीसँग खाएको थिएँ। गोरुको सिकुटी खान्छ भनेर म त भन्छु, के गर्नु होइन, खाइन्छ त खाइन्छ नि। अब कतिजना मान्छेले चाहिँ गोरु खाने गाई खाने भन्छ, के को हाम्रो त माग गर्दाखेरि चुल्हाहरू सब पुज्दाखेरि त हामीलाई त गोरुकै सिकुटी चाहिन्छ। सो राईहरूले चाहिँ गोरुको सिकुटी खान्छ है साथीहरू। अनि यो छ, यो चाहिँ इलामबाट आएको खोर्सानी हो साथीहरू, देख्न सक्नुहुन्छ। मम्मीले एक घाम सुकाइसक्नु भएको थियो कि म आउँदाखेरि, मैले चाहिँ नखोल्नु भनेको थिएँ कि। अनि कस्तो राम्रो राम्रो छ इलामको खोर्सानी त पिरो हुन्छ कि। अन्त यो पनि चक्लेट, अनि अरू चाहिँ भाउजूहरूले बाँडिसक्नु भएछ, यो चाहिँ हामी तिनजनाको लागि। सो यो चाहिँ इलामको चक्लेट साथीहरू, यसलाई चाहिँ पुस्तकारी भन्छ नि, यो चाहिँ खुवाबाट बनेको हुन्छ क्या। सो धेरै धेरै thank you. अनि हाम्रो दाजुले ल्याउनु भएको छ, अस्ति सुन्ताको सुन्तानु भएको थियो नि त हो।
दादाले ल्याऊ भन।
अनि यहाँ छ इलामको सबै लोकल हो क्या यो चाहिँ। अनि यो चाहिँ इलामको चियापत्ती साथीहरू, इलामको चियापत्ती चाहिँ हाम्रोमा यति भइसक्यो कि है।
आएर
यो चाहिँ सबै घरमै बनाउनु भएको क्या, यी गुन्द्रुक जस्तो हुन्छ नि। अनि यो चाहिँ हाम्रो चिसाले पठाउनु भएको।
यो टिचरले पठाएको हो
वा पहिला चाहिँ मलाई मन पर्दैन थियो कि, अनि अहिले चाहिँ कस्तो मनपर्छ। अनि यो चियापत्ती खाएपछि अरू चियापत्ती मन पर्दैन नि फेरि। अनि यो चाहिँ महँगो हुन्छ, अनि उता दार्जिलिङतिरहरू बेच्नुहुन्छ हाम्रो चिसाहरूले। अनि इलामतिर त चिया बगानै चिया बगान छ नि त। सो यो चाहिँ एकदम अर्ग्यानिक हो साथीहरू, हाम्रो अर्ग्यानिक चियापत्ती। अनि यो चाहिँ चियामा हाल्यो भने पनि कडा कडा चिया खान्छ क्या उतातिर। अनि हामी चाहिँ दुध हालेर अनि दुधमा चिया खान्छौँ नि त। इलामतिर चाहिँ पहिला सुरु पानी उमाल्दो रहेछ। अनि सपोज म देखाउँछु है, यो सपोज यत्रो कप छ अरे होइन, अनि यति चाहिँ पानी हाल्ने, अनि चियापत्ती र पानी यतिकै उमाल्नुहुन्छ कि, यति चाहिँ पानी हाल्ने, अनि त्यसपछिबाट अनि यति चाहिँ दुध हाल्ने, आधी दुध आधी पानी, यसरी मजाले दुध त थोरै हाल्नुहुन्छ क्या। अनि कस्तो कडा चियापत्ती खानुहुँदो रहेछ इलामतिर त। यो चाहिँ हाम्रो इलामको चियापत्ती। धेरै धेरै thank you मेरो चिसालाई, हाम्रो चिसालाई। अनि यो चाहिँ मलाई कुसुमले लिएर आइदिएको, यो चाहिँ माफी लिएर आएको, उता गएर बाबाले पठाइदिनु भएको है। यहाँ चाहिँ के छ, आलु खोल्दै हुनुहुन्छ भन्नु त नि त, मैले खोलिनँ क्या, मलाई लाज हुन्छ। ओहो, यो चाहिँ सोलुको साथीहरू, सोलुको आलु चाहिँ फलेको हो कि। ए धेरै त छैन तर ठुलो ठुलो कुरा नि।
मम्मीलाई धन्यवाद।
धेरै धेरै धन्यवाद बाबालाई, सोलुको आलु साथीहरू।
यो चाहिँ उनीहरूले उतै फलाउँछ कि, उनीहरू यतै बस्छ नि त माथि उँभोतिर, अनि त्यतातिर चाहिँ धेरै खेती लगाएको छ कि, अनि त्यतैबाट पठाइदिन्छ। अनि यो कम्ती हो कि के हो? यो के हो मम्मी? अबे सातु पठाइदिनु भएछ बाबाले।
मम्मीले
अनि यो चाहिँ साथीहरू सातु उनीहरूले चाहिँ यसरी चिया खाँदो रहेछ कि,
उहाँहरूले चाहिँ भन्नु
कुसुमहरूले भनेको नि, बाबाहरूले त होइन क्या, बाबाहरूले त उनीहरू भन्छ होइन र। उनीहरूले चाहिँ थोरै सातु, अनि कहाँ राखौँ हौ म यो आलु, अनि म त कस्तो बजारतिर हाट बजारमा हटिया लागे जस्तो पो बसेको। अनि उनीहरूले चाहिँ थोरै के अरे तातो पानीमा थोरै सातु घिउ हालेर अनि दुध हालेर कस्तो मिठो चिया बनाउँदो रहेछ। अनि भोटतिर खान्छ अरे कि भोटियाहरूले चाहिँ लेकतिर, अनि त्यो भएको हुनाले चाहिँ कस्तो मिठो हुँदो रहेछ अनि इनर्जेटिक हुँदो रहेछ। अनि मैले साँच्चै खाएको थिएँ। एन्ड this is our सबै कोसेली साथीहरू, कस्तो देखेको छ तपाईँहरूलाई मेरो कोसेली कस्तो लाग्यो? ए यो मैले यो बाँकी छ नि, यो चाहिँ धरानबाट आएको हो, पूर्वबाट। यो नि देखाइदिउँ न। My God, सित्रा, कति धेरै सित्रा।
1 किलो ल्यायो भनेको
मम्मी त्यो ट्रङ ट्रङमा बाँध्नु न, सबै बिगारिदिनु भयो मम्मीले चाहिँ। यो चाहिँ सित्रा साथीहरू, यो चाहिँ धरानको कोसेली हो। अनि धरानतिर चाहिँ यता कहाँ पो पाउँछ मम्मी त्यो सित्रा त?
पुरानो बजारमा।
पुरानो बजारमा थुप्रो सित्रा पसल छ कि। अनि यो चाहिँ सित्रा, मलाई सित्राको अचार चाहिँ मिठो लाग्छ होइन अलिक, तर मलाई सित्रा चाहिँ खासै मन पर्दैन, मलाई काँचो मासु बनाउँछ हौ। अनि यो चाहिँ हाम्रो सित्रा। साथीहरू तपाईँहरूलाई के के चाहिन्छ यसमध्ये भन्नुहोला। अनि धेरै धेरै thank you, म चाहिँ thank you, main thank you भनेको चाहिँ हाम्रो निर्मला भाउजूलाई होइन, अमित भाउजूलाई धेरै धेरै thank you है, यति धेरै पठाइदिनु भयो उहाँले चाहिँ। अनि this is खोर्सानी अनि चिउरा अचार अनि मकैको पिठो उहाँले पठाइदिनु भयो। धेरै धेरै thank you भाउजू तपाईँलाई। अनि धेरै धेरै सम्झना छ, यदि मेरो भिडियो हेरिरहनु भएको छ भने मलाई थाहा छ भाउजूले भिडियो हेर्नुहुन्छ भनेर होइन।
अहिले के अरे पल्का देखाएको थिएँ नि, छ होला तल नगएन।
अनि त्यसपछि हाम्रो चिसालाई सेकेन्डमा धेरै धेरै thank you. चिसाले चाहिँ हामीलाई यति धेरै खोर्सानी अनि त्यसपछि चियापत्ती हरेक अनि आउँदै पछि ल्याइदिनुहुन्छ कि, वर्षमा 2-3 चोटि जति आउनुहुन्छ अनि जहिले चियापत्ती ल्याइदिनुहुन्छ। Thank you चिसालाई। चियापत्ती बनाउने प्रोसेस गुन्द्रुक जस्तै हो, यति टाइम लाग्छ नि त। सो मैले त्यो मिहिनेत बुझेको छु। चिसालाई धेरै धेरै धन्यवाद है। अनि हाम्रो कुसुमको बाबालाई पनि धेरै धेरै धन्यवाद। अनि यति धेरै मलाई माया गरेर उहाँहरूले मेरो गाईको फल आएर दिनुभएकोमा है। अनि हाम्रो दाजुलाई पनि धेरै धेरै धन्यवाद, उतानिर गएर हामीलाई चाहिँ यस्तो लिएर आइदिनु भयो, यस्तो लिएर आइदिनु भयो है। सो हाम्रो यति नै रहेको छ कोसेलीहरू, अब फेरि आउँदैछ साथीहरू। यो चाहिँ मेरो स्पेसल मान्छेले दिँदै हुनुहुन्छ, पठाइदिँदै हुनुहुन्छ अरे। सो आयो भने चाहिँ अवसर भयो भने म देखाउने छु साथीहरू। ल अब यति नै रहेको छ हाम्रो कोसेलीहरू चाहिँ। कस्तो हटियामा गएर बेच्न व्यापार गर्नु बसेको जस्तो फिल भयो मलाई त। शुक्रबारे बजारतिर हुन्छ नि मम्मी, बिहिबारे शुक्रबारे के के बजार हुन्छ कि गाउँतिर, हो त्यस्तै फिल भइरहेको छ कि मलाई।
यो चाहिँ के निकाल्यो होला
ल यति नै हो साथीहरू। अब अहिले चाहिँ मलाई मेन भनेको चाहिँ आँपको अचार खानु मन लागिसक्यो। कस्तो मिठो बास्ना आइरहेको छ। जाउँ न भिडियो बन्द गरिदेऊ न। साथीहरू अहिले चाहिँ हामी चटपटे खानाको है, अहिले नै हामी माथि नै छौँ। अनि छु जाडो पो हुन्छ त।
छठमा सुन्दा अब यसलाई त जाडै मात्रै हुँदो रहेछ हौ।
मिठो भयो। हामी चाहिँ मिठो भएछ। हामी प्रायः खाँदा चाहिँ चटपटे, अनि अहिले चाहिँ इस्कुस भइरहेछ।
चटपटा कति बेर खाएको
तर कति पछि आएको चटपटे त, कति दिनमा, एक हप्ता दिनमा होला है।
भयो
कति भयो,
धेरै दिन भयो,
कति
आधी महिना रहेछ। मेरो कति भइसक्यो।
चटपटे। साथीहरू हामीले चाहिँ चटपटे नै खाइसक्यौँ। अनि मैले चाहिँ अहिले यो चाहिँ किन स्टार्ट गरेको भन्दा किन यो पछाडि पैँयु हेर्नु न फुलेर कस्तो राम्रो देखिरहेछ नि त। सो त्यो भएको हुनाले चाहिँ मैले यो देखाउने के लागि भए पनि गरेको होइन। अन्त अहिले चाहिँ कस्तो घाम चाहिँ होइन मधुरो भन्दा नि कस्तो भन्नु, घाम चाहिँ टनक्कै छ तर मधुरो छ क्या यसको न्यानोपन चाहिँ। अनि कस्तो बतास चलिरहेको छ क्या आज। Sorry ignore the background sound है।
पाम्छ नि त। अनि कस्तो धेरै कस्तो अब बाबाले चाहिँ भन्नुहुन्छ कि ओहो यस्तो घाममा त नबस खुसी, चरा फुट्छ भन्नुहुन्छ, तर रुखहरू कति धेरै नाचिरहेको छ नि आज, कस्तो रमाइलो लागिरहेछ, तर कस्तो जाडो जाडो भइरहेछ क्या। अनि मम्मीहरूले चाहिँ भन्छ कि कतातिर हिमालतिर हुन्छ नि कतै ठाउँमा हिउँ पऱ्यो भने चाहिँ यसरी बतासको लहरमा चाहिँ आउँछ अरे त्यो चिसोपन भन्नुहुन्छ। ऊ कस्तो हावा चलिरहेछ क्या, बेग्लै आनन्द, वाउ। अब मेरो भ्लग चाहिँ म एकछिनमा कन्टिन्यू गर्छु। अनि मैले चाहिँ यो भ्लग चाहिँ हुन्छ नि, भ्लगहरू चाहिँ एकै दिनमा सबै फिनिस चाहिँ गर्दिनँ नि त, विकली भ्लग हो नि त। सो आजको विकमा के छ, भोलिको के छ, डेली हालिरहेको हुन्छु कन्टेन्ट पाउने बित्तिकै। सो मेरो भ्लग चाहिँ म एकछिनमा कन्टिन्यू गर्छु साथीहरू। अनि जुन कोसेली चाहिँ मैले होइन अब आउँदैछ भनेको थिएँ नि, त्यो कोसेली चाहिँ हिजो राति आइसकेको छ होइन। अनि अहिले यो चाहिँ मैले बिहान इन्टेक लिँदैछु होइन, राति त बनाउने कुरा भएन। सो अनि यो कोसेली चाहिँ अलिकति मेरो गाउँको छिमेकीहरूबाट आउनुभएको छ होइन। यो चाहिँ आफ्नै मान्छेले आफ्नै बारीमा फलेको अर्ग्यानिक साग हो। ओ my God, यस्तो भइसक्यो, गाडीमा लछार हुन्छ नि त त्यो भएको हुनाले। अनि अहिले चाहिँ पुरा विन्टर लागिरहेको छ, बिहान बिहान तातो तातो चिया खानु मिठो हुन्छ भनेदेखि दिउँसो घाममा बसेर चाहिँ सुन्तला खानु मिठो हुन्छ साथीहरू। सो यो सुन्तला चाहिँ सबै है आफ्नै बारीमा फलेको हो नि त। अनि मलाई चाहिँ सुन्तला मनपर्छ भन्ने थाहा भएन, मम्मीले मलाई माया गरेर होइन, सम्झना अनि माया स्वरूप मलाई चाहिँ सुन्तला पठाइदिनु भएको छ साथीहरू है। अनि अस्ति चाहिँ होइन दसैँ तिहारपछि चाहिँ उहाँहरूले अनि कान्छा भाउजूहरू आउने बेलामा चाहिँ मम्मीहरूले त्यति बेला चाहिँ सुन्तला, अमला अनि म चाहिँ दुम्सीको काँडा लाउँछु भने त्यो दुम्सीको काँडाहरू अनि के के पठाइदिनु भएको थियो कि। अनि मलाई चाहिँ अनि त्यो दुम्सीको काँडाको चाहिँ मैले यसरी सदुपयोग गरेको छु होइन, यसरी लच्छा बनाएर है। अनि how is my lachha साथीहरू, यो चाहिँ सकेलामा लाउने हो, तर यो भिडियो चाहिँ अलिक पछि नै आउँछ होला होइन। अनि सो यो बनाएको छु है। अनि मलाई चाहिँ दुम्सीको काँडा नि छेड्न यस्तो यस्तो गाह्रो भएको थियो। सो अनि धेरै धेरै धन्यवाद, कस्तो सोसो भन्ने बानी भएको है। अनि त्यसपछि अर्को चाहिँ यो बनाएको छु, यसलाई चाहिँ के भन्छ है, यो चाहिँ मैले यतिकै ट्रायल गरेको, अलिक कस्तो नजानिने रहेछ हौ हामीले चाहिँ, तर ठिकै छ फर्स्टमा होइन, फर्स्टचोटि ट्राई गरेको है। अब म चाहिँ यतिमै बिदाबारी हुन चाहन्छु होइन। सबैजनाले माया सम्झना स्वरूप होइन कोसेली पठाइदिनु भयो, साथसाथै मेरो सम्पूर्ण युट्युब परिवारहरूले चाहिँ मलाई माया गरेर होइन हौसला दिएर यहाँसम्म पुऱ्याइदिनु भयो। आशा छ तपाईँहरूले मलाई अझै आगामी दिनहरूमा पनि धेरै धेरै माया दिएर अगाडि बढ्नलाई चाहिँ हौसला दिनुहुनेछ, इन्करेज गर्नुहुनेछ भन्नेको साथ म मेरो भिडियो चाहिँ यो विकलाई यतिमै कम्प्लिट गर्न चाहन्छु, इन्डिङ गर्न चाहन्छु। अनि आगामी दिनमा फेरि नयाँ कन्टेन्टका साथ तपाईँहरू माझमा होइन फेरि आउनेछु भन्ने प्रतिज्ञा लिएर चाहिँ यो भिडियो चाहिँ यति नै बनाउने छु। अब ओके साथीहरू, हस्त तपाईँहरूबाट बिदाबारी हुन चाहे। अब अर्को विक फेरि आउनेछु। Bye bye.